कहाँ आएको रे हामी आज?
誰が前からクリーナお願いします。
यस्तो चाहिँ भएन कि अलिकति रमाइलो कुरा गर्नु न नि।
रमाइलो कुरा।
गोतामे दाजु, कस्तो फिल भइरहेछ त नि आजको घुमाइ?
त्यो त हनाइहाल्यो नि मेरो रुममा। Just like our Gotam दाजुको हाइट.
ओ सो देसी उहाँ सर्ट भिडियोको इक्जाम्पल, लाइभ इक्जाम्पल है।
My God, आगे देखो नहीं तो पीछे देखने।
ए ये तो उड़ा देगा भाई हमको।
हाम्रो माछा नै थाहा हुँदैन।
कहाँ पर्मिसन लिनुपर्छ नि फिसिङ गर्नलाई।
पर्मिसन त हामी
ल एकदम पढ्न हाम्रो खान्जी पढ्ने ज्यूज्यू साथी है, यो चाहिँ पढिरहेको छ।
स्याहार्यो।
ल दुईजना नै अब भविष्यको हाम्रो सेन्सेहरू हो, त्यही भएर उनीहरूले चाहिँ खतरा पढिरहेको छ। म चाहिँ ऊ यता हेर्न बिजी छु।
Spending my day with this Akaboshi-san.
So देश ने हेर्नुहोस् यहाँ।
भनेर आजको दिनले देखाउँछ, कुनै दिन म
भन्नु भन्नु सुनाउनुहोस् अरू। हाम्रो कतिवटा दाजा कस्तो भइरहेछ नि आज?
पकेट मात्रै हान्दै थिएँ।
एकदम मलाई
कस्तो फिल भइरहेको छ नि?
हर्क साङमाङको
आफ्नै भाइ हर्क राईको आफ्नै राई मौसम राईले ढुङ्गा बोकेर हिँडिरहेको छ।
ढुङ्गा बोकेरै बनाउँछु।
मेरो 650को ब्यागमा यो मुला गान्टे मुलाहरूले ढुङ्गा हालिदिएको छ है।
गान्टे मुला भनेपछि सिधै गोतामे दाजुलाई हो है यो चाहिँ, अरू कोही पनि छैन।
कोही कोहीले त उसको नाम डल्फिन पनि राखेको।
सो।
अनि डल्फिनहरूले मुसाले डल्फिन राखिदिन्छ।
हेर्नु, म माथि ठुलो अपमान भयो।
मैले त मेरो साथी मात्रै भन्छु ल।
ढुङ्गा प्रहार भयो।
मुसा राखेर समोसा भन्ने कमी छैन यहाँ।
मेरो माथि ढुङ्गा प्रहार।
ल हेर्नु, कोही मान्छे आफू एक्लै पछाडि स्न्यापमा बिजी छन् हाम्रो ग्रुपमा है, सबै आफ्नो आफ्नो तरिकाको छ।
सबै ठिक हो, तर म माथि ढुङ्गा
ढुङ्गा प्रहार भयो मौसममाथि आज।
साह्रै दुःख लाग्यो।
साह्रै दुःख मान्नु भएको छ, दुःख नमान्नुहोस्।
रुपियाँको ब्याग हो यो।